यहाँ आउँदाखेरि चाहिँ यत्रो 14,000को दिक्षान्त समारोह भइरहेको अवस्थामा यहाँ सबैको चाहिँ सर्टिफिकेटहरू प्रिन्ट भएर आएको अवस्था छ र मेरो यत्रो 13,999मा मेरो मात्र चाहिँ यो सर्टिफिकेट चाहिँ प्रिन्ट नभएको स्थिति, जुन एउटा हौसलाका साथ चाहिँ म यहाँ एउटा यो दिक्षान्त समारोहमा टाढादेखि चाहिँ म खर्च गरेर यता आएको थिएँ, तर चाहिँ यहाँ आउँदाखेरि त्यो सर्टिफिकेट नै उहाँले चाहिँ प्रिन्ट भएको छैन, मिस भएको छ भन्नुभएको छ। विद्यार्थीले चाहिँ कति एउटा हौसला, यो यत्रो डिग्री उपाधिपछि चाहिँ यो एउटा उपाधि हो होइन, सबैले चाहिँ एउटा हौसलाको हिसाबले चाहिँ एउटा फोटो खिच्ने सबै कुराहरू भइरहेछ। तर चाहिँ मैले आउँदाखेरि चाहिँ यहाँ सर्टिफिकेट नै नभेटाउँदा यो मलाई चाहिँ कस्तो मनमा चाहिँ मलाई आफैलाई नै एउटा मन चाहिँ खिन्न भएर जानु पर्यो अवस्था छ। मैले चाहिँ बिहानदेखि आएर यता सर्टिफिकेट चाहिँ त्यो लाइनमा लागेर चाहिँ मैले सबै खोजी गरेँ, तर उहाँहरूको एउटा व्यवहार जुन हुन्छ नि त्यो स्टलमा सर्टिफिकेट दिइरहेको, उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँहरूको चाहिँ यो अन्तिममा हामी खोज्छौँ अरे। त्यहाँ फेरि मैले पुरै आफैले एक एक गरेर मैले सबै नामहरू हेरेँ, भेटाउँदैन। उहाँले भन्नुभयो लास्टमा तपाईँको चाहिँ प्रिन्ट भएको छैन, तपाईँ चाहिँ अब बल्खुमै चाहिँ तपाईँले त्यहीँ उसमा चाहिँ पनिकामा चाहिँ गएर सम्पर्क गर्नुपर्छ भन्नुभयो। अब हामीले त्यत्रो टाढादेखि कहिले फर्म भर्नु पऱ्यो अनलाइन, त्यसपछि फेरि चाहिँ एउटा ट्रान्सक्रिप्टको लागि आउनु पऱ्यो, त्यो फेरि अर्को लागि आउनु पऱ्यो। अब त एउटा यो सर्टिफिकेटको लागि चाहिँ फेरि हामीले टाढादेखि त्यो त्यहाँ हामीले खबर गर्न जानु पऱ्यो। हेर्नु न यस्तो लापरवाही, अब यत्रो 13,000 समथिङको चाहिँ प्रिन्ट हुने है, यो दुई चारजनाको प्रिन्ट नहुने भनेपछि कस्तो खाले हो कि यो टियुको यो। अघि मैले चाहिँ यसको खास कन्ट्रोलर को हो त अब आज यो ट्रान्सक्रिप्ट दिने, यो सर्टिफिकेट दिने, अनि मैले भनेको उहाँले भन्नुभयो तल जानुभएको छ, नम्बर दिनुहोस्, नम्बर पनि दिनुभएन उहाँले।
मास्टर डिग्री गरेको कारणले गर्दा मैले विभिन्न ठाउँमा जबहरू पनि गरेँ, तर पनि नेपालमा चाहिँ जब गरेर नेपालको स्यालेरी चाहिँ टिक्न सक्ने अवस्था चाहिँ रहेनछ। नेपालमा अफिसर लेभलको स्यालेरी भनेको 43,000 छ जम्मा। काठमाडौँमा बसेर 43,000ले के गर्ने आफै भन्नुहोस् न तपाईँ।
तपाईँको नेपाल आफैमा एउटा चाहिँ कला संस्कृतिले समृद्ध देश हो होइन, सम्भावनाहरू असाध्यै छन्, धेरै नै छन्, त्यसलाई हामीले फिगर आउट गर्न सक्नुपर्छ।
नेपालमा चाहिँ आज दीक्षित भएका जति पनि युवाहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ उनीहरूको सेक्टर वाइज उनीहरूलाई चाहिँ काममा लगाउनु पर्यो। अनि नेपालमा चाहिँ बस्ने वातावरण बनाउनु पर्यो। नेपालमा चाहिँ महँगीहरू नियन्त्रण गर्नु पर्यो। अनि सरकारले चाहिँ जस्तै सबलाई चाहिँ एक लेभलले हेर्नु पर्यो के।
नेपाललाई सिर्फ एउटा के चाहिँ माउन्ट एभरेस्टको कन्ट्री मात्रै भनेर चिनिरहेको छौँ। हामीसँग चाहिँ कति धेरै चाहिँ कल्चरल डाइभर्सिटीहरू छन्, कति कति धेरै नेचुरल डाइभर्सिटीहरू छन्, ती सबैलाई हामीले चाहिँ इन्टरनेसनली अलिकति एक्सपोजर गर्न सक्ने हो भने अहिले हामी सालाखाला 20 लाख हाराहारी चाहिँ टुरिस्ट चाहिँ पर इयर नेपालभित्र आइरहेको छौँ। त्यसलाई चाहिँ 40 लाख या 50 लाख पुर्याउन सक्यो भने सायद हाम्रो चाहिँ आर्थिक विकासको मेरुदण्ड नै टुरिज्म हुनसक्छ।
टिचरलाई छुट्टै, निजामतीलाई छुट्टै, डक्टरलाई छुट्टै गराउनु भएन। सरकारको योजना चाहिँ इन्टिग्रेटेड हुनु पर्यो के।
युवा पुस्ताहरूलाई त्यति धेरै निराशा नहुन म हार्दिक अनुरोध गर्छु, किनभने हरेक चिज, हरेक नराम्रो समयपछिको राम्रो समय आउँछ। त्यहाँ तपाईँले धैर्यता पनि राख्न सक्नुपर्छ। आफ्नो देश बिर्सेर अनि तपाईँको चाहिँ तपाईँ विदेशी भूमिमा गएर मात्रै पनि तपाईँको ठुलो अचिभमेन्ट केही हुने होइन।
हामी त अब इक्जामहरू सकेर फिल्डमा गइसकेर हस्पिटलमा काम गर्न थालिसकेपछि चाहिँ नेपालको अवस्था हेरिकन चाहिँ अब बाहिर पनि सोच्नुपर्छ है जस्तो चाहिँ महसुस भएको छ। तर जब म फिल्डमा गएर काम गर्न थालेँ होइन, जतिसुकै मेहनत गरे पनि आफ्नो श्रम अनुसारको पारिश्रमिक नै नपाउने एउटा त्यो अवस्था छ भने चाहिँ मैले त्यही मेहनत चाहिँ बाहिर गएर गरेँ भने त मलाई चाहिँ एउटा राम्रो लाइफस्टाइल हुन्छ। लोकसेवा हेर्नु अब वर्षमा 4-5 वटा पनि खुल्दैन होइन, मेडिकल क्षेत्रमा खुल्छ 10-100 जति खुल्छ होला। अब ग्रेजुएट त हामी त 1000 भन्दा धेरै हुनुहुन्छ, बाँकी उहाँहरू चाहिँ प्राइभेट सेक्टरमा उही कम पारिश्रमिकमा आफ्नो सिप, आफ्नो क्षमताहरू खर्च भइरहेको छ। यो चाहिँ मैले विदेशमा गरेँ भने त मेरो त धेरै राम्रो हुन्छ भन्ने त हरेकले अभियसली सोच्नुहुने भयो। धेरैजना चाहिँ आफ्नो देश, आफ्नो आमा बुबा परिवार छोडेर चाहिँ कोही पनि बाहिर गएर काम गरौँ भन्ने चाहिँ लाग्दैन होइन। धेरै आफ्नै दाजुभाइ, आफ्नै आमा बुबा दिदीबहिनीलाई सेवा दिँदा हामीलाई पनि सन्तुष्टि हुन्छ।
दुई चाहिँ फुल टाइम काम गरिरहेको छु। एउटा यहीँ नेपालमै छ, सिटी टेक कम्पनीमा काम गरिरहेको छु as an associate project manager, अनि अर्को चाहिँ उता युएसको कम्पनीमा as a human resource associate काम गर्दैछु। म चाहिँ यहाँ सम्भावना छैन भनेर चाहिँ भन्दिनँ म होइन, because नेपालमा पनि केही गर्नु सकिन्छ भने कि why not होइन, you can do it यतै पनि, आफ्नै कन्ट्रीमा पनि। सो बाहिरै जानुपर्छ भनेर चाहिँ मलाई चाहिँ लाग्दैन। मोनिटरी वाइज पनि भइरहेको छ, प्लस मेरो करियर ग्रोथ र प्रोफेसनल ग्रोथ पनि आफै नै भइरहेको छ, त्यसमाथि आफ्नो पर्सनल ग्रोथ पनि भइरहेको छ। मेरो दिदी चाहिँ बाहिर पहिले नै ब्याचलर्स र मास्टर्स नै बाहिर गर्नुभएको थियो, तर म चाहिँ यहीँ नै गर्छु भनेर मेरो पहिल्यैदेखि सोच थियो। सो मम ड्याडीलाई यता लिएर आउँदाखेरि अर्कै गर्व चाहिँ भएको छ। यहीँ पनि धेरै नै अपर्च्युनिटिजहरू छ होइन, आफूले पनि खोज्न सक्नु पऱ्यो, आफूले आफ्नो करियर कुन चाहिँ पाथमा छ होइन, त्यो सोचेर आफूले नै गर्न सक्नुपर्छ र यहीँ पनि धेरै नै अपर्च्युनिटिज छ।
अहिलेको लागि प्लान चाहिँ मैले मास्टर्स चाहिँ अब एक हिसाबले राम्रो युनिभर्सिटीबाट गर्ने, त्यसको लागि मैले बाहिर प्रोसेसको लागि पनि अब सुरु त गरिसकेको छु। कति ठाउँमा चाहिँ सेमेस्टर एक्सचेन्ज भइरहेको छ, एउटा वाइडर होराइजनमा चाहिँ उनीहरूलाई चाहिँ बिल्डअप गराइरहेको छ होइन। हाम्रो चाहिँ त्यो कता कता हाम्रो नेपालको युनिभर्सिटीहरू चाहिँ पछाडि परेको हामीलाई महसुस भयो। अब यत्रो 4 वर्ष पढिरहँदाखेरि हामीले आफ्नो चाहिँ एउटा छुट्टै चाहिँ अब भनौँ न यत्रो के भन्छ ग्लोबल वर्ल्डमा चाहिँ हामीले कति धेरै युनिभर्सिटीहरू एनालाइसिस गर्न पायौँ आफू ब्याचलर्स पढिरहँदा। त्यो हेर्दाखेरि चाहिँ अहिलेको समरीमा चाहिँ विदेशिनी भन्दा पनि अबको 2 देखि 3 वर्ष चाहिँ मास्टर्स चाहिँ एउटा राम्रो युनिभर्सिटीमा पढौँ भन्ने हो। म भनौँ न बाहिर नै बस्ने विदेशी नै भनेर म त्यो कन्क्लुजनमा चाहिँ पुगेको छैन। नपाउँदाखेरि ओहो पाएपछि के हो के हो भने जस्तै भएको छ होइन। पढाइको सिलसिलामा चाहिँ म विदेश पढ्न चाहिँ जान्छु, तर के गर्छु अब भन्नेमा चाहिँ म अझै अब भनौँ न लाइफमा अब भोग्दै जाँदाखेरि अनुभवले अब सिकाउँदै जाँदैछ, त्यस पछाडि चाहिँ डिसिजन लिउँला।
देश
बेस बनाएर पढ्न मन छ भने चाहिँ ब्याचलर्स नेपालमा नै पढ्नु होइन। के हिसाबले भन्दाखेरि चाहिँ बाहिर गएपछि चाहिँ हजुरलाई कस्तो हुन्छ भन्दा पार्ट टाइम जब गर्ने एउटा कम्पल्सन हुन्छ होइन। त्यो हिसाबले चाहिँ हजुरले पढाइमा फोकस गर्न नसक्नु होला।
म गीतु गैरे।
आज त्रिभुवन विश्वविद्यालयको 50औं दिक्षान्त समारोहमा भाग लिनुभयो। सर्वप्रथम त तपाईँलाई बधाई छ।
हजुर, धन्यवाद।
कुन लेभलको ग्रेजुएसन हुनुभयो आज तपाईँ?
मेरो चाहिँ ब्याचलर हो, ब्याचलर इन डेन्टल सर्जरीमा मेरो भर्खरै ग्रेजुएट भयो भनौँ।
अब ब्याचलर्स भनिसकेपछि पहिलोचोटि आज तपाईँ दिक्षान्त समारोहमा भाग लिनुभयो, पक्कै पनि कस्तो अनुभव भइरहेको छ?
एकदमै रमाइलो लाग्यो। आफू यत्रो 6-7 वर्षसम्मको मेहनत होइन, त्यो मेहनतको फल चाहिँ आज पाइए जस्तो भयो। सबैबाट बधाई पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। एकदमै भिड, हामी अब यतिका भिड, यतिका धेरै आफ्नो साथीहरू देख्न पाइयो भने चाहिँ नेपालमा पनि केही सम्भावना चाहिँ रहेछ है भन्ने पनि महसुस भयो।
अब ब्याचलर्स लेभल कम्प्लिट गरिसक्नु भएको छ, मेडिकल लाइनतिर हुनुहुन्छ, तपाईँको अब आगामी योजना के छन्?
आगामी योजना चाहिँ बस्न त नेपालमै रहर हो होइन, हामी दुःखका साथै भन्नुपर्छ, नेपालमै केही गरौँ, नेपालमै बसौँ भन्ने नै अपेक्षा हो, उद्देश्य पनि हो। तर बिस्तारै आफू हामी त अब इक्जामहरू सकेर फिल्डमा गइसकेर हस्पिटलमा काम गर्न थालिसकेपछि चाहिँ नेपालको अवस्था हेरिकन चाहिँ अब बाहिर पनि सोच्नुपर्छ है जस्तो चाहिँ महसुस भएको छ।
म तपाईँले यही प्रसङ्ग जोड्न खोज्दै थिएँ। आज तपाईँको उमेर समूहका धेरै युवा युवतीले यो देशमा सम्भावना छैन भनेर निराशिएर विदेशिने गरेका छन्। तपाईँ फिल्डमा गइसकेपछि अलिकति परिस्थिति फरक भयो भन्नुभयो, खास के भयो त्यस्तो?
यस्तो थियो, म चाहिँ पहिलेदेखि नै नेपालमै बस्ने हो, नेपालमै केही गर्ने हो भन्ने मेरो धेरैजना साथीहरू त पढ्दाखेरि नै होइन, चोइस नै बाहिर हो, यहाँ त केही पनि छैन भन्नुहुन्थ्यो होइन। मैले चाहिँ होइन, किन नहुने, छ नेपालमा पनि सम्भावना छ भनेर साथीहरूलाई उस्काउने गर्थेँ। तर जब म फिल्डमा गएर काम गर्न थालेँ होइन, जतिसुकै मेहनत गरे पनि आफ्नो श्रम अनुसारको पारिश्रमिक नै नपाउने एउटा त्यो अवस्था छ भने चाहिँ मैले त्यही मेहनत चाहिँ बाहिर गएर गरेँ भने त मलाई चाहिँ एउटा राम्रो लाइफस्टाइल हुन्छ। तर त्यही मेहनत नेपालमा गर्दाखेरि यहाँ आफ्नै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सेवा दिइरहँदा पनि त्यो एक खालको सेटिस्फ्याक्सन, त्यो सन्तुष्ट आत्मसन्तुष्टि भए पनि त्यो अब थाहा छँदैछ पैसा नभई त अब चल्दैन, आफ्नो लाइफस्टाइल नै अगाडि बढाउन चाहिँ अलिकति गाह्रो भएको हो कि भन्ने महसुस चाहिँ गरेँ। तर स्टिल फेरि सम्भावनालाई चाहिँ खोजिरहेकै छु, यहाँ कसरी राम्रो गर्न सकिन्छ होला, यहीँ पनि कसरी खोज्ने होला भनेर त्यो एक खालको हुन्छ नि एउटा दुविधा जस्तो चाहिँ अहिले पैदा भएको छ।
नेपालमा चाहिँ मेडिकल लाइनमा डक्टर प्रोफेसन चाहिँ अलिकति राम्रो छ, अलिकति सेक्योर छ भनेर चाहिँ आम बुझाइरहेको छ। तपाईँ फिल्डमा गइसकेपछि चाहिँ विशेष गरी नेपाल सरकारको कमजोरीले भन्नुहोस् अथवा विशेष गरी प्राइभेट संस्थाहरूमा काम गर्ने डक्टरहरू पनि बढी असन्तुष्ट रहेको देखिन्छ। अब डक्टरहरू नै असन्तुष्ट हुनुको चाहिँ यो कारण के हो खास?
यस्तो छ, मैले चाहिँ सरकारी हस्पिटलमै काम गरिरहेको छु होइन। सरकारी हस्पिटलमा पनि सरकारले चाहिँ अब अलिकति रुट लेभलबाट नै काम गर्न जरुरी छ। हामीभन्दा 5 वर्ष 10 वर्ष अगाडि जो ग्रेजुएट हुनुभयो उहाँहरूको लागि डक्टर पेसा, मेडिकल पेसा अलिकति राम्रो थियो होला, त्यही अनुसारको अरू क्षेत्रमा भन्दा त्यो क्षेत्रमा राम्रो पारिश्रमिक, अलिकति सेक्युरिटी थियो होला होइन। तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ एक त कम्पिटिसन पनि एकदमै बढिरहेको छ, हस्पिटलहरू जति खुलेको छ त्यही अनुसारको जनशक्ति सरकारले राख्न सकिरहेको छैन, कामको पेलान उत्तिकै छ, त्यही अनुसारको पारिश्रमिक चाहिँ छैन भनेपछि अनि हामीलाई त्यो सन्तुष्टि हुने आधार नै भेटिरहेको छैन कि त्यो हिसाबले गर्दा पनि धेरैजना चाहिँ अब एमबिबिएसतिरको चाहिँ एमएलई गर्ने गइहाल्ने भन्ने जस्तो छ होइन। अनि हामीले पनि युएस जाने, डिडिएस गर्ने, एडिसी इक्जाम दिने, अस्ट्रेलिया जाने भन्ने खालको सिनारियो चाहिँ देखिरहेको छ। लोकसेवा हेर्नु अब वर्षमा 4-5वटा पनि खुल्दैन होइन। मेडिकल क्षेत्रमा खुल्छ 10-100 जति खुल्छ होला। अब ग्रेजुएट त हामी त 1000 भन्दा धेरै हुनुहुन्छ, बाँकी उहाँहरू चाहिँ प्राइभेट सेक्टरमा उही कम पारिश्रमिकमा आफ्नो सिप, आफ्नो क्षमताहरू खर्च भइरहेको छ। यो चाहिँ मैले विदेशमा गरेँ भने त मेरो त धेरै राम्रो हुन्छ भन्ने त हरेकले अभियसली सोच्नु हुने भयो।
जस्तो तपाईँकै प्रायोरिटीको कुरा गर्ने हो भने फर्स्ट प्रायोरिटी चाहिँ तपाईँको विदेश होइन रहेछ। तपाईँ आफू फिल्डमा गइसकेपछि अनुभव जे भयो त्यो फरक कुरा रह्यो।
होइन होइन, ओ
जस्तो तपाईँ जस्तो नेपालमै म सकेसम्म सम्भावना खोज्छु, नेपालमै स्ट्रगल गर्छु, नेपालमै के गर्छु भन्नेहरूलाई यहीँ रोक्नका लागि, तपाईँले भएको जस्तो निराशा नभोग्नको लागि चाहिँ नेपाल सरकारले के गर्नुपर्छ?
यो त सरकारले रुट लेभलबाट नै काम गर्न एकदमै जरुरी छ, किनभने यो चिकित्सा क्षेत्र नै, यो मेडिकल क्षेत्र एकदमै बिग्रिसकेको, अब बनाउन एकदमै छिटो जरुरी भइसकेको अवस्था देख्छु होइन। सर्वप्रथम त सरकारले यहीँ बसाउनको लागि राम्रो, अब अहिलेको भन्दा डबल ट्रिपल यदि स्यालेरी हुन्छ भने, ल म यस लेभलमा काम गर्छु, मेरो 50,000 48,000 स्यालेरी छ होइन, त्यसको डबल गरिदियो भने चाहिँ धेरैजना चाहिँ आफ्नो देश, आफ्नो आमा बुबा परिवार छोडेर चाहिँ कोही पनि बाहिर गएर काम गरौँ भन्ने चाहिँ लाग्दैन होइन। धेरै आफ्नै दाजुभाइ, आफ्नै आमा बुबा दिदीबहिनीलाई सेवा दिँदा हामीलाई पनि सन्तुष्टि हुन्छ। एउटा भनेको पारिश्रमिक नै बढाउनु पर्ने देखिन्छ, अर्को भनेको सेक्युरिटीको हिसाबले लोकसेवा खुलाउनु पर्यो। जति उत्पादन भइरहेको छ त्यही अनुसार एउटा सिटीमा मात्रै त्यो दक्ष जनशक्ति चाहिँ सिटी सेन्टरमा मात्रै हुने, गाउँ गाउँमा परिचालन गर्न सक्नु पर्यो उत्पादन गरेकोलाई। उहाँहरूले यदि यही लोकसेवा खुलाउने र पारिश्रमिक अलिकति मात्रै बढाइदिने हो र एउटा सेक्युरिटी अहिले विभिन्न क्षेत्रमा अब आक्रमण भइराख्ने, ए तैँले मलाई मारिस् भन्ने खालको युट्युबहरूमा एकदमै नेगेटिभ डक्टरलाई, डक्टरी मेडिकल शिक्षालाई क्षेत्रलाई नै एकदमै नेगेटिभली पोर्ट्रे गरिरहेको छ होइन। ती कुराहरूलाई अलिकति समेटेर पब्लिकलाई पनि एउटा अवेरनेस फैलाउँदै र सेक्युरिटीको हिसाबले पनि हामी छौँ, तिमी काम गर्दै गर, हामी चाहिँ ब्याकबोनमा छौँ भनेर सरकारले नीतिगत तहबाट केही सुधार गरिदियो भने चाहिँ एकदमै नेपालमा धेरैजना हामीलाई आफ्नो देश छोडेर बाहिर जान चाहिँ मन हुँदैन, नेपालमा नै बस्ने नै हाम्रो चाहना चाहिँ हुन्छ।
तपाईँभन्दा पछिल्लो पुस्ता जो चाहिँ नेपालमै केही सम्भावना छ कि केही गर्न सकिन्छ कि भनेर खोजिरहेको छ, अथवा विदेश जाउँ कि म के गरौँ, मेरो करियर कता होला भनेर दुविधामा छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब नेपालमै बस्नु भनेर त अब सजेस्ट गर्न पनि अहिले गाह्रो अवस्थामा भन्न चाहिँ मिल्दैन होइन। आफ्नो फ्युचरलाई लिएर, आफ्नो भविष्यलाई लिएर राम्रो हुन्छ। अहिले त ग्लोबलाइज भइसकेको छ होइन, विश्वभरि नेपालीहरू छरेर रहनु भएको छ। तर हामीले बाहिर सिकेको सिपहरू पनि आफ्नै देशमा ल्याएर पछि चाहिँ त्यसलाई युटिलाइज गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
Thank you.
Thank you.
मेरो नाम इन्दिरा कुमारी पौडेल।
आज पहिलो पटक सम्भवतः दिक्षान्त समारोहमा सहभागी हुनुभयो, कस्तो अनुभव भइरहेको छ?
हजुर, रमाइलो, एक्साइटेड अनि अलिक भिडले गर्दाखेरि एकदम नर्भस चाहिँ भएँ। म्यानेजमेन्ट धेरै थिएन कि यो लिनको लागि एकदमै लाइन बस्नु पऱ्यो र त्यो चाहिँ भयो, अनि जस्ट रमाइलो भयो, फर्स्ट एक्सपिरियन्स।
स्नातक त सकेर तपाईँ पहिलोचोटि दिक्षान्त समारोहमा भाग लिन आउनुभयो, अहिले के गर्दै हुनुहुन्छ र तपाईँको आगामी शैक्षिक योजना के छ?
म चाहिँ अहिले जब गर्दैछु इन्सुरेन्समा, आइएमई लाइफ इन्सुरेन्स, त्यसलाई प्रमोट पनि गरिदिनु होला। अनि अब चाहिँ बिस्तारै मेरै फ्याकल्टी अनुसारको ब्याङ्किङ सेक्टरतिर नै जाने तयारी गर्दैछु।
तपाईँको उमेर समूहका धेरै युवा युवतीहरू चाहिँ आज नेपालमा केही गर्न सकिन्न भनेर चरम निराशा बोकेर हिँडिरहेको हामीले देखेका छौँ। तपाईँले चाहिँ अब्रोडको बारेमा केही सोच्नु भएको छ अथवा नेपालमै के गर्ने सोच छ, के छ तपाईँको योजना?
योजना हुन त मैले पनि यस्तो जबहरू त्यति धेरै नेपालमा त्यति धेरै सम्भावना नदेखेर मैले पनि त बाहिरै जाने भन्ने जस्तो चाहिँ सोचिरहेको छु। तर गरे नेपालमा पनि सकिन्छ है, सम्भावना चाहिँ छ, आफूले मेहनत गर्नुपर्छ, नभए त अप्सनको लागि एब्रोड पनि राख्दा केही छैन।
तपाईँको आफ्नै योजना चाहिँ के छन्?
मेरो योजना चाहिँ म चाहिँ फर्स्टमा चाहिँ ब्याङ्किङ सेक्टरतिरै राम्रै गर्छु, नेपालमै बस्छु, नेपालमा भएन भने चाहिँ त्यसपछि चाहिँ बाहिर अप्सन।
अब आज जति पनि युवा युवतीहरू हुनुहुन्छ नेपालमा सम्भावना खोज्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ आज एकजना दीक्षित विद्यार्थी के भन्न चाहनुहुन्छ?
सके नेपालमै गरौँ, अझ नेपाल डेभलप हुँदैछ, अनि सके नेपालमै गरौँ, नभए अप्सन बाहिर छँदैछ।
तपाईँ चाहिँ सकेसम्म हुँदासम्म नेपालमै पढ्ने
हजुर हजुर, आफ्नो मेहनतले भ्याएसम्म चाहिँ नेपालमै गर्ने भन्ने चाहना छ मेरो चाहिँ। हस्।
सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ माधव घिमिरे, मेरो घर चाहिँ पाल्पा।
म चाहिँ शङ्करदेवबाट MBS masters in business studies in accountants फाइनेन्सको चाहिँ विद्यार्थी।
त्रिभुवन विश्वविद्यालयको 50औं दिक्षान्त समारोहमा आज तपाईँ दीक्षित हुनुभयो, कस्तो अनुभव भइरहेको छ यतिखेर?
अनि यतिखेर मलाई गर्व महसुस भइरहेको छ। तर पनि अब हामी म्यानेजमेन्टको विद्यार्थी भएको कारणले गर्दा टियुमा चाहिँ यो अस्तव्यस्त, टियुको रिजल्टदेखि टियुको यो दीक्षान्त समारोहसम्म अस्तव्यस्त रहेछ।
व्यवस्थापन राम्रो गर्न सकिन्थ्यो यसलाई भन्ने तपाईँलाई लाग्यो?
हजुर, एकदम व्यवस्थापन यदि टियुले चाहिँ दीक्षान्त समारोहमा व्यवस्थित गर्न वनको छुट्टै, फरेस्ट्रीको छुट्टै, अनि मेडिकलको छुट्टै, म्यानेजमेन्टको छुट्टै गराएर पार्ट पार्ट गराउन सकेको भए यस्तो भद्रगोल अवस्था हुँदैन थियो होला।
ओके, अब तपाईँ चाहिँ आज दीक्षित हुनुभएको छ, स्नातकोत्तर तह नेपालमा सकिसक्नु भएको छ, आगामी शैक्षिक योजना, आगामी योजना के छन् तपाईँ?
हजुर हजुर हजुर। मेरो आगामी योजना चाहिँ सकेसम्म देशमै बसेर सेवा गर्ने थियो। तर पनि म एउटा मास्टर डिग्री गरेको कारणले गर्दा मैले विभिन्न ठाउँमा जबहरू पनि गरेँ। तर पनि नेपालमा चाहिँ जब गरेर नेपालको स्यालेरी चाहिँ टिक्न सक्ने अवस्था चाहिँ रहेनछ, बुझ्नुभयो नि। नेपालमा अफिसर लेभलको स्यालेरी भनेको 43,000 छ जम्मा। काठमाडौँमा बसेर 43,000ले के गर्ने आफै भन्नुहोस् न तपाईँ, बुझ्नुभयो नि। हो, नेपालमा चाहिँ करप्सन भएको कारण पनि यही हो, बुझ्नुभयो नि। नेपालमा जब निजामती कर्मचारीले करप्सन गरे करप्सन गरे भनिन्छ नि हामीले, जब 43,000ले काठमाडौँमा कोठाबाट मैले 15,000 तिर्छु, मेरो बहिनी बस्छ मैले 15,000 तिर्छु, अनि 43,000ले तलबले त यहाँ बस्न पुग्दैन। त्यो अवस्थामा चाहिँ मेरो आगामी योजना चाहिँ अब स्कलरसिप मिल्यो भने चाहिँ विदेशै जानेछ।
ओके, अब पछिल्लो पुस्ताको युवा पुस्तामा चाहिँ धेरै निराशा देखिन्छ, शिक्षित जनशक्ति चाहिँ पलायन हुने समस्या धेरै रहेको छ। तपाईँले भने जस्तो खालि सेवा सुविधा मात्रै हेर्ने हो भने त एउटा पाटो होला, तर विदेशमा पनि यहाँबाट हामीले सामाजिक सञ्जालमा देखे जति सहज त छैन नि। त्यसो भन्दै गर्दाखेरि नेपालमै यो युवा पुस्ता टिकाउन सकिँदैन?
अनि नेपालमा युवा पुस्ता टिकाउन चाहिँ सकिन्थ्यो, तर राज्यले चाहिँ एउटा योजना ल्याउनु पर्यो के। नेपालमा चाहिँ आज दीक्षित भएका जति पनि युवाहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ उनीहरूको सेक्टर वाइज उनीहरूलाई चाहिँ काममा लगाउनु पर्यो। अनि नेपालमा चाहिँ बस्ने वातावरण बनाउनु पर्यो। नेपालमा चाहिँ महँगीहरू नियन्त्रण गर्नु पर्यो। अनि सरकारले चाहिँ जस्तै सबलाई चाहिँ एक लेभलले हेर्नु पर्यो के, टिचरलाई छुट्टै, निजामतीलाई छुट्टै, डक्टरलाई छुट्टै गराउनु भएन। सरकारको योजना चाहिँ इन्टिग्रेटेड हुनु पर्यो के, मलाई त्यस्तो लाग्छ।
ओके, तपाईँसँग आज दीक्षित हुनुभएका अथवा भनौँ तपाईँभन्दा पछिल्लो पुस्ता आउँदै गरेको पुस्ता जो चाहिँ नेपालमा बस्ने विदेश जाने के गर्ने भनेर दुविधामा छ, उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ?
अनि सकेसम्म त हामी जस्तो युवाले देशमै बसेर वातावरण तय गर्नुपर्छ, तर राज्यले चाहिँ हामी जस्ता युवाको लागि एउटा विशेष योजना ल्याएर यहाँको चाहिँ महँगी नियन्त्रण गर्ने, अनि विभिन्न चाहिँ रोजगारीहरू सिर्जना गर्ने, अनि आगामी रूपमा भावी एउटा रणनीतिक योजना बनाएर चाहिँ सरकारले चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
हजुर नमस्ते, मेरो नाम चाहिँ ध्रुव दाहाल, घर चाहिँ गोर्खा हो, अहिले चाहिँ वनस्थली काठमाडौँमा बस्छु।
मास्टर्स सकेर त्रिभुवन विश्वविद्यालयको 50औं दिक्षान्त समारोहमा आज दीक्षित हुनुभयो, सर्वप्रथम त बधाई छ, तपाईँको अनुभव थोरै सेयर गरिदिनु न।
यो एउटा चाहिँ एउटा खुड्किलो हो होइन, यो विद्यालय शिक्षा तहको चाहिँ होइन। अब योभन्दा माथिल्लो तहमा चाहिँ अलिकति विषय विज्ञता हासिल गर्ने हो भने एमफिल र पिएचडीका तहहरू रहे। यो चाहिँ अब हाम्रो चाहिँ एउटा बिगेस्ट अचिभमेन्ट भन्छु, एउटा खुसी छु। 50औँ दीक्षान्त समारोहमा चाहिँ दीक्षित हुने मौका पनि मिल्यो। I'm so happy.
अब मास्टर्स गरिसक्दा त प्राय करियरमा केही न केही सेटलमेन्ट भएकै हुन्छ, तपाईँ यतिखेर के गर्दै हुनुहुन्छ र आगामी शैक्षिक योजना के छन् तपाईँका?
पेसाले म चाहिँ टुरिज्म व्यवसायी हो। म टुरिज्म पेसामा आबद्ध छु अनि त्यो बाहेक अरू चाहिँ रियल इस्टेटकाहरू थोरै कामहरू पनि गर्छु। अनि त्योसँगै पढाइलाई पनि बिचमा थोरै ब्रेक थियो, पढाइ चाहिँ एउटा प्यासन चाहिँ थियो, कन्टिन्यू गरौँ भने। अनि अल्टिमेटली चाहिँ त्यो अचिभमेन्ट चाहिँ आज हात लागेको छ, खुसी छु।
ओके, तपाईँ टुरिज्म एउटा प्रोफेसनमा नेपालमा हुनुहुन्छ, नेपाल टुरिज्मको हिसाबले ठुलो सम्भावना बोकेको क्षेत्र पनि हो, तर त्यसो भनिरहँदाखेरि चाहिँ नेपालमा पछिल्लो समय टुरिज्म व्यवसायमा संलग्नहरूको पनि थुप्रै गुनासाहरू सुनिन्छ, नेपालमा व्यवस्थापन भएन, यो भएन, त्यो भएन भन्ने सुनिन्छ। अझ पछिल्लो युवा पुस्तामा त नेपालमा केही पनि छैन भन्ने चरम निराशा चाहिँ धेरै रहेको छ। तपाईँले के देख्नु भएको छ नेपालमा गरी खान सकिने सम्भावना र यो युवा पुस्ताहरूको बिचको निराशाको बिचमा अलिकति अन्तर?
तपाईँको नेपाल आफैमा एउटा चाहिँ कला संस्कृतिले समृद्ध देश हो होइन, सम्भावनाहरू असाध्यै छन्, धेरै नै छन्, त्यसलाई हामीले फिगर आउट गर्न सक्नुपर्छ। हाम्रो चाहिँ एउटा समस्या के छ भने नेपाल चाहिँ इन्टरनेसनल्ली चाहिँ त्यति एक्सपोजरै भएको छैन क्या। नेपाललाई सिर्फ एउटा के चाहिँ माउन्ट एभरेस्टको कन्ट्री मात्रै भनेर चिनिरहेको छौँ। हामीसँग चाहिँ कति धेरै चाहिँ कल्चरल डाइभर्सिटीहरू छन्, कति धेरै नेचुरल डाइभर्सिटीहरू छन्, ती सबैलाई हामीले चाहिँ इन्टरनेसनल्ली अलिकति एक्सपोजर गर्न सक्ने हो भने अहिले हामी सालाखाला 20 लाख हाराहारी चाहिँ टुरिस्ट चाहिँ पर इयर नेपालभित्र आइरहेको छौँ, त्यसलाई चाहिँ 40 लाख या 50 लाख पुर्याउन सक्यो भने सायद हाम्रो चाहिँ आर्थिक विकासको मेरुदण्ड नै टुरिज्म हुनसक्छ सक्न चाहिँ। तर के हुन्छ भने हरेक चाहिँ तपाईँको 6-6 महिनामा सरकार परिवर्तन हुने, पर्यटन मन्त्री परिवर्तन हुने, एजेन्डाहरूमा फोकस नहुने, एक्सपोजरमा कमी हुने, भिजिट नेपाल चाहिँ 2020 भनेर हामीले एउटा ठुलो प्रोग्राम ल्याएको थियौँ, त्यसमा पनि तपाईँको चाहिँ यो कोभिडले गर्दाखेरि त्यो रोकियो। त्यसले गर्दाखेरि पनि एक किसिमको हामी थोरै ड्रब्याक भएको अवस्था हो। ओभरअल रूपमा भन्ने हो भने देशमा सम्भावना नै नभएको चाहिँ होइन। हामी कुनै पनि विषयमा विषयविज्ञता हासिल गर्न सक्ने हो भने, आफूमा इमान्दारिता र चाहिँ केही गर्न सक्ने लगन छ भने चाहिँ डेफिनेटली केही गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब स्नातकोत्तर पढिसकेपछि तपाईँसँग अलिकति बढी अपेक्षा पनि हुन्छ। जस्तो नेपालमा यो जे खालको निराशा देखिएको छ नि, नेपालबाट युवा पलायन हुनु, यहाँ नबस्नु, यहाँ सम्भावना नदेख्नुमा हाम्रो शिक्षा प्रणाली, किनभने आज हामी दिक्षान्त समारोहमा रहेकाले हाम्रो शिक्षा प्रणालीको दोष कति छ?
डेफिनेटली। शिक्षा प्रणाली हामी चाहिँ अलिकति बढी अलिकति किताबी ज्ञानमा अलिकति बढी फोकस भयौँ। हामीसँग प्र्याक्टिकल नलेजहरू एकदमै प्र्याक्टिकल ज्ञानहरू कमी भए होइन। जस्तो अब अरू देशहरूमा हेऱ्यो भने तपाईँको चाहिँ जस्तो भर्खर भर्खर इम्प्लिमेन्टेसन हुँदैछ बुक फ्री डे भनेर होइन, बच्चाहरूलाई चाहिँ अलिकति त्यो सिकाइको स्तरहरू चाहिँ हामी भर्खर त्यो लेभलमा छौँ जहाँ चाहिँ अलिकति समुन्नत राष्ट्रहरू योभन्दा धेरै अगाडि नै त्यो स्टेपमा थिए। हामी चाहिँ के भने दिनभरि किताब पढ्यो, बिहान भोलिपल्ट आएर चाहिँ गऱ्यो, त्यसको रिजल्ट त केही पनि हुँदैन। प्र्याक्टिकल ज्ञानमा हाम्रो अलिकति कम छ। त्यो जुन पाठ्यक्रम विकास केन्द्रहरूबाट जुन चाहिँ तपाईँको जुन प्रकाशित किताबहरू छन् तिनीहरूलाई पनि विषय समय सापेक्ष बनाउन जरुरी छ। यहाँभन्दा अगाडि चाहिँ म भन्न सक्छु कि हाम्रो पाठ्यक्रममा दोष थियो। अब चाहिँ त्यो होइन कि हामी चाहिँ धेरै कुराहरूमा पाठ्यक्रमहरू पनि एडभान्स छन्, समय सापेक्ष छन् र तपाईँको चाहिँ अलिकति सिप सिकाइलाई अलिकति बढी चाहिँ व्यावहारिक शिक्षालाई अलिकति बढी एप्लाई गर्ने हो भने सायद यति धेरै शिक्षित बेरोजगार नहुन सक्छन् अब चाहिँ।
आज दिक्षान्त समारोहमा दिनभरि मैले कुराकानी गर्दै गर्दाखेरि धेरै साथीहरूको चाहिँ टोपी लगाइयो, योभन्दा बाहेक उपलब्धि त के हुनु छ र, अब जाने त विदेशै हो भन्ने चाहिँ धेरै गुनासो सुनियो, धेरै निराशा सुनियो। अब म करिब अन्तिममा पनि छु। तपाईँले चाहिँ ती युवा पुस्ता जसले आज यो देशमा कुनै सम्भावना देखेका छैनन्, यो खालि टोपी लगाइयो फोटो खिच्नका लागि मात्रै हो, मेरो बाटो अगाडिको बाटो केही पनि छैन भनेर जो आज निराशामा हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यति धेरै युवा पुस्ताहरूलाई त्यति धेरै निराशा नहुन म हार्दिक अनुरोध गर्छु, किनभने हरेक चिज हरेक नराम्रो समयपछिको राम्रो समय आउँछ। त्यहाँ तपाईँले धैर्यता पनि राख्न सक्नुपर्छ। आफ्नो देश बिर्सेर अनि तपाईँको चाहिँ तपाईँ विदेशी भूमिमा गएर मात्रै पनि तपाईँको ठुलो अचिभमेन्ट केही हुने होइन। तपाईँ विदेश त जान सक्नुहुन्छ, तर त्यहाँ विषय विज्ञता हासिल गरेर आफ्नै देशमा फर्केर पनि केही गर्न सक्नुहुन्छ। सम्भावना धेरै छन्, तपाईँको पर्यटन, कृषि लगायतका सम्भावनाका ढोकाहरू धेरै छन्। आफूले कुन क्षेत्रमा कुन के गर्न सक्छु, आफूले पहिला आफ्नो खुबी पहिल्याउनुहोस् र तपाईँको केही गर्न सक्ने वातावरण आफूले नै अरूमा डिपेन्ड हुनुभन्दा पनि आफूले के गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
Thank you.
हस्, धन्यवाद।
हुन्छ, नमस्ते, मेरो नाम चाहिँ टेकेन्द्र शाह, मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला शुक्लाफाटा नगरपालिका 1। र म चाहिँ खास गरेर मेरो पढाइ चाहिँ मास्टर्स अफ फरेस्ट्री 2019देखि 22को हो र अहिले चाहिँ मेरो यो दिक्षान्त समारोहमा चाहिँ म आएको थिएँ। यहाँ आउँदाखेरि चाहिँ यत्रो 14,000को दिक्षान्त समारोह भइरहेको अवस्थामा यहाँ सबैको चाहिँ सर्टिफिकेटहरू प्रिन्ट भएर आएको अवस्था छ र मेरो यत्रो 13,999मा मेरो मात्र चाहिँ यो सर्टिफिकेट चाहिँ प्रिन्ट नभएको स्थिति, जुन एउटा हौसलाका साथ चाहिँ म यहाँ एउटा यो दिक्षान्त समारोहमा टाढादेखि चाहिँ म खर्च गरेर यता आएको थिएँ, तर चाहिँ यहाँ आउँदाखेरि त्यो सर्टिफिकेट नै उहाँले चाहिँ प्रिन्ट भएको छैन, मिस भएको छ भन्नुभएको छ। त्यो मिस भएकोमा 3-4 जनाको परेको छ त्यसमा। अब यो टियुको यो यसलाई व्यथिति भन्ने कि यसलाई उनीहरू कमी कमजोरी भन्ने कि, जहिले नै चाहिँ विद्यार्थीलाई चाहिँ दुःख दिने होइन, विद्यार्थीले चाहिँ कति एउटा हौसला यो यत्रो डिग्री उपाधिपछि चाहिँ यो एउटा उपाधि हो होइन, सबैले चाहिँ एउटा हौसलाको हिसाबले चाहिँ एउटा फोटो खिच्ने सबै कुराहरू भइरहेछ। तर चाहिँ मैले आउँदाखेरि चाहिँ यहाँ सर्टिफिकेट नै नभेटाउँदा यो मलाई चाहिँ कस्तो मनमा चाहिँ मलाई आफैलाई नै एउटा मन चाहिँ खिन्न भएर जानु पर्ने अवस्था छ। तर यो के भन्ने अनलकिली है, म चाहिँ यो एउटा मेरो ब्याड लक पनि भन्नुपर्छ, यो नै छ अहिलेको।
त्रिवीको 50औं दिक्षान्त समारोहमा भाग लिन भनेर तपाईँ आउनुभयो, तर आइसकेपछि यहाँ आउँदा सबैले सर्टिफिकेट पाए, तपाईँले सर्टिफिकेट पाउनु भएन।
हजुर, मैले चाहिँ बिहानदेखि आएर यता सर्टिफिकेट चाहिँ त्यो लाइनमा लागेर चाहिँ मैले सबै खोजी गरेँ, तर उहाँहरूको एउटा व्यवहार जुन हुन्छ नि त्यो स्टलमा सर्टिफिकेट दिइरहेको, उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँहरू चाहिँ यो अन्तिममा हामी खोज्छौँ अरे। त्यहाँ फेरि मैले पुरै आफैले एक एक गरेर मैले सबै नामहरू हेरेँ, भेटाउँदैन। उहाँले भन्नुभयो लास्टमा तपाईँको चाहिँ प्रिन्ट भएको छैन, तपाईँ चाहिँ अब बल्खुमै चाहिँ तपाईँले त्यहीँ उसमा चाहिँ पनिकामा चाहिँ गएर सम्पर्क गर्नुपर्छ भन्नुभयो। अब हामीले त्यत्रो टाढादेखि कहिले फर्म भर्नु पऱ्यो अनलाइन, त्यसपछि फेरि चाहिँ एउटा ट्रान्सक्रिप्टको लागि आउनु पऱ्यो, त्यो फेरि अर्को लागि आउनु पऱ्यो। अब त एउटा यो सर्टिफिकेटको लागि चाहिँ फेरि हामीले टाढादेखि त्यो त्यहाँ हामीले खबर गर्न जानु पऱ्यो। हेर्नु न, यस्तो लापरवाही के भन्ने यसलाई, विद्यार्थीहरूले जहिले नि यस्तो दुःख पाइरहेको अवस्था छ।
तपाईँले आज त्यसो भने प्रमाणपत्र पाउने कुनै सम्भावना छैन।
छैन, अब मेरो सम्भावनै छैन, किनकि मैले चाहिँ यसरी फोटो खिचेर पनि ल्याएको छु। मलाई चाहिँ एकजना अर्को स्टलमा पनि भन्नुभएको थियो, यो म यसमा देखाउन गइरहेको छु। यसरी चाहिँ यो जुन चाहिँ टिक लगाएको अवस्था छ, यहाँ टिक लगाएको उहाँहरूको चाहिँ यो प्रिन्ट भएको हो र मेरो चाहिँ यो 869 नम्बरमा चाहिँ उहाँले टिक नै लाउनु भएको छैन, किनकि त्यो चाहिँ प्रिन्ट नभएको अवस्था रहेछ, उहाँले चाहिँ मिस गर्नुभयो कि। अब यत्रो 13,000 समथिङको चाहिँ प्रिन्ट हुने है, यो दुई चारजनाको प्रिन्ट नहुने भनेपछि कस्तो खाले हो कि यो टियुको, यो के लापरवाही हो यो जहिले पनि।
त्रिभुवन विश्वविद्यालयको सम्बन्धित निकाय जसका कारणले आज तपाईँले सर्टिफिकेट लिन पाउनु भएन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म खास गरेर के भन्न चाहन्छु भने यो त एउटा हाम्रो टियुको व्यथिति धेरै पहिलेदेखि हो, चाहे त्यो एउटा इक्जाममा होस्, चाहे कुनै एउटा सर्टिफिकेट उसको रिजल्टमा होस् होइन, उहाँहरूले चाहिँ नपढेको सब्जेक्ट त्यसमा देखाइदिने, पढेको सब्जेक्ट नदेखिने होइन, त्यो मेरो इभन मेरो केसमा पनि भएको छ त्यो है। अनि त्यसपछि अब अघि मैले चाहिँ यसको खास कन्ट्रोलर को हो त अब आज यो ट्रान्सक्रिप्ट दिने, यो सर्टिफिकेट दिने, अनि मैले भनेको उहाँले भन्नुभयो तल जानुभएको छ, नम्बर दिनुहोस्, नम्बर पनि दिनुभएन उहाँले। अनि त्यसपछि त्यहाँदेखि आउँदै गर्दाखेरि मैले चाहिँ उहाँलाई खोज्दै खोज्दै यत्रो भिडमा आज यो फोन पनि लाग्दैन है, आज यत्रो यो ट्राफिक छ, फोन पनि लाग्दैन। मैले चाहिँ सोध्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब तपाईँको चाहिँ हामीलाई थाहा छैन भनिदिनु भयो, नम्बर दिनुहोस् भने नम्बर पनि थाहा छैन भनिदिनु भयो।
अब उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? किन तपाईँले त आज जसरी तपाईँले अघि भने जस्तो उहाँ टाढाबाट तपाईँ दिक्षान्त समारोहमा सहभागी हुन आउँदै गर्दा तपाईँले आज आफ्नो प्रमाणपत्र लिएर फोटो खिच्ने तपाईँको जुन सपना थियो त्यो पुरा नहुने भयो।
हो, जसरी चाहिँ यता हजारौँ मान्छेले चाहिँ त्यो सर्टिफिकेट देखाएर फोटो खिचिरहेको अवस्था छ, त्यतिखेर मैले फोटो खिच्न नपाउँदाखेरि मलाई चाहिँ मन पनि खिन्न भएर आएको अवस्था छ। र म चाहिँ खास गरेर उहाँलाई के भन्न चाहन्छु भने अब सक्नुहुन्छ भने विद्यार्थीलाई दुःख नदिनुहोस्, यस्ता यो दिक्षान्त समारोह गर्नुको कुनै औचित्य छैन। किन यो एउटा यो ड्रेस लगाएर फोटो खिच्नु कुनै यसको कुनै भ्याल्यु नै छैन कि, किनकि जस्तै म जस्तै चार पाँचजना अरू पनि छन् कि सर्टिफिकेट अहिले चाहिँ यो नआएको अवस्थामा। त्यही भएर म भन्छु कि नगर्नुहोस्, यो निकायलाई भनिदिन्छु, यस्तो दिक्षान्त समारोह गर्नु कुनै अब औचित्य छैन। Thank you.
मेरो नाम अर्किड पुरी र ब्याचलर्स इन फरेस्ट्रीमा चाहिँ भर्खरै मैले आफ्नो ग्रेजुएट सर्टिफिकेट चाहिँ लिँदैछु।
ओके, 50औं दिक्षान्त समारोह त्रिभुवन विश्वविद्यालयको आज सहभागी भएर पहिलोचोटि तपाईँले दीक्षित भएको प्रमाणपत्र ग्रहण गर्नुभयो, कस्तो लागिरहेको छ यतिखेर?
यो कस्तो लाग्यो भन्दाखेरि पाउँदा नपाउँदाखेरि ओहो, पाएपछि के हो के हो भने जस्तै भएको छ होइन। जस्ट ब्याचलर्स अब एक हिसाबले त मेहनत गरेरै पढेर चाहिँ यत्रो 4 वर्षपछि यो सर्टिफिकेट पाएको छौँ, यसको मूल्य त छ नै। तर यो पाइरहँदाखेरि चाहिँ अब जुन हाम्रो एक वर्षभन्दा हामीले चाहिँ लगभग 1.5 वर्ष नै कुर्नु पऱ्यो कि, 1.5 वर्ष कुर्नु पऱ्यो एउटा। त्यो बिचमा चाहिँ प्रोभिजनल सर्टिफिकेटले अब कतिपय ठाउँमा चाहिँ काम नगरे पनि हुनसक्छ होइन। त्यो एउटा के भन्छ टेक्निकल कुराहरूदेखि लिएर आज आइरहँदाखेरि चाहिँ यो म्यानेजमेन्टहरू देख्दाखेरि चाहिँ अलिकति निराश चाहिँ एउटा फिल चाहिँ भएको छ है, डिसपोइन्टमेन्ट भनौँ।
अब ब्याचलर्स सक्नुभयो, आज दीक्षित हुनुभयो, तपाईँको आगामी शैक्षिक योजना के छन्?
अब मेरो के रह्यो भन्दाखेरि भर्खर +2 सक्दाखेरि चाहिँ त्यति सोच्न सक्ने एउटा क्रिटिकल एनालाइसिस भनौँ न, त्यो हिसाबले चाहिँ सोचिएको थिएन। तर अब चाहिँ सोचिरहँदाखेरि अब प्लान गरिरहँदाखेरि मैले के सोचेँ भन्दाखेरि एउटा चाहिँ लाइफमा चाहिँ हामीले चाहिँ एउटा राम्रो युनिभर्सिटीबाट चाहिँ सर्टिफिकेट चाहिँ लिनुपर्ने रहेछ होइन। अब नेपालमा होला होइन, काठमाडौँ युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटी अगाडि हुनुहुन्छ होइन, तर वर्ल्ड वाइड हेर्दाखेरि हाम्रो स्किल, हाम्रो सर्टिफिकेट बिक्ने भनेको चाहिँ एक हिसाबले कतै न कतै युनिभर्सिटीको ग्रेडिङले पनि हुने रहेछ। सो अहिलेको लागि प्लान चाहिँ मैले मास्टर्स चाहिँ अब एक हिसाबले राम्रो युनिभर्सिटीबाट गर्ने, त्यसको लागि मैले बाहिर प्रोसेसको लागि पनि अब सुरु त गरिसकेको छु। अब के हुन्छ कसो हुन्छ त्यो हेर्दै जाऊँ।
ब्याचलर्स भर्खरै पास गर्नुभयो, तपाईँ चाहिँ अहिले नै विदेश जानुपर्छ भन्ने सोचमा आउनु भएको छ। आज यो चाहिँ तपाईँको उमेर समूहका धेरै युवा युवतीहरूले देशमा सम्भावना नदेखिरहेको अवस्था छ। देशमा यहीँ पढ्दाखेरि जस्तो त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, थुप्रै विश्वविद्यालयहरू अरू पनि छन्, तपाईँले अघि नाम पनि लिनुभयो, नेपालमै पढ्न सकिन्छ भन्ने लागेन तपाईँलाई?
यस्तो रह्यो, अब कतिपय ठाउँमा चाहिँ अपडेट पनि हुनुपर्ने रहेछ होइन। जस्तै अरू युनिभर्सिटी अरू कन्ट्रीहरूमा हेरिरहँदाखेरि चाहिँ कति ठाउँमा चाहिँ सेमेस्टर एक्सचेन्ज भइरहेको छ, एउटा वाइडर होराइजनमा चाहिँ उनीहरूलाई चाहिँ बिल्डअप गराइरहेको छ होइन। हाम्रो चाहिँ त्यो कता कता हाम्रो नेपालको युनिभर्सिटीहरू चाहिँ पछाडि परेको हामीलाई महसुस भयो। अब यत्रो 4 वर्ष पढिरहँदाखेरि हामीले आफ्नो चाहिँ एउटा छुट्टै चाहिँ अब भनौँ न यत्रो के भन्छ ग्लोबल वर्ल्डमा चाहिँ हामीले कति धेरै युनिभर्सिटीहरू एनालाइसिस गर्न पायौँ आफू ब्याचलर्स पढिरहँदा। त्यो हेर्दाखेरि चाहिँ अहिलेको समरीमा चाहिँ विदेशिनी भन्दा पनि अबको 2 देखि 3 वर्ष चाहिँ मास्टर्स चाहिँ एउटा राम्रो युनिभर्सिटीमा पढौँ भन्ने हो। म भनौँ न बाहिर नै बस्ने विदेशी नै भनेर म त्यो कन्क्लुजनमा चाहिँ पुगेको छैन, तर पढाइको हिसाबले चाहिँ एउटा राम्रो युनिभर्सिटीबाट सर्टिफिकेट लिनुपर्छ भन्ने चाहिँ फिल भयो।
जस्तो मान्छेको करियर गोल हुन्छ नि, म यो गर्छु भविष्यमा गएर भन्ने, त्यो सोच चाहिँ के छ तपाईँको?
यस्तो नै रह्यो है। अब हाम्रो फिल्ड भनेको चाहिँ फरेस्ट्री रह्यो होइन। यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ डेभलपिङ कन्ट्रीहरू जस्तै यो नेपाल, यो साउथ एसियनमा चाहिँ रिसर्च प्रोजेक्टहरू राम्रै आइरहेको हुन्छ होइन। अब त्यो हेरिरहँदाखेरि चाहिँ अलिकति हुन्छ नि यहीँ बसेर चाहिँ होइन प्रोजेक्टहरू पारेर चाहिँ नेपालमै बसौँ भन्ने पनि एउटा हुन्छ होइन। तर त्यो हेरिरहँदाखेरि कहिलेसम्म त नि भनौँ न, अब फर इक्जाम्पल चाहिँ युएसए जल जङ्गल छ हाम्रो एउटा फरेस्ट्रीसँग मेल खाने प्रोजेक्ट होइन, त्यो भनेको चाहिँ 27सम्म मात्र छ कि यो 2027 बिएससम्म मात्र, एडीसम्म मात्र छ। त्यो भनेको 5 वर्ष होइन। अब 5 वर्षलाई म सोच्छौँ कि लाइफ टाइम सोच्छौँ भनेर त्यो अझै म कन्क्लुजनमा पुगेको चाहिँ छैन। तर नेपालै बस्छु भन्नेहरूलाई पनि अब प्रोजेक्टहरू राम्रै छ, अब एक्सप्लोर गर्दै जाने हो। तर मेरो खण्डमा चाहिँ म चाहिँ पढाइको सिलसिलामा चाहिँ म विदेश पढ्न चाहिँ जान्छु, तर के गर्छु अब भन्नेमा चाहिँ म अझै अब भनौँ न लाइफमा अब भोग्दै जाँदाखेरि अनुभवले अब सिकाउँदै जाँदैछ, त्यस पछाडि चाहिँ डिसिजन लिउँला।
देश कि विदेश भनेर दुविधामा रहेका तपाईँको उमेर समूहका युवा युवतीलाई के भन्न चाहनुहुन्छ?
कतिपय ठाउँमा चाहिँ अब झ्याप्प सजेसन चाहिँ दिन मिल्दैन होइन, तर यदि हजुरहरूलाई चाहिँ एक हिसाबले चाहिँ अब ब्याचलर्स भनौँ न पढ्नै मन छ होइन, बेस बनाएर पढ्न मन छ भने चाहिँ ब्याचलर्स नेपालमा नै पढ्नु होइन। के हिसाबले भन्दाखेरि चाहिँ बाहिर गएपछि चाहिँ हजुरलाई कस्तो हुन्छ भन्दा पार्ट टाइम जब गर्ने एउटा कम्पल्सन हुन्छ होइन। त्यो हिसाबले चाहिँ हजुरले पढाइमा फोकस गर्न नसक्नु होला, किनभने हाम्रो त करेन्सी नै सानो भयो अरू कन्ट्रीको हेरिकन, त्यो हिसाबले पनि कमाउनु पर्ने बाध्यता भएको कारणले पढाइमा फोकस नहुन सक्छ भनेर चाहिँ बरु ब्याचलर्स राम्रैसँग पढ्न मन छ भने नेपाल पढ्नुहोस् होइन। तर होइन पछि गएर म विदेश नै सेटल हुने हो भने चाहिँ ब्याचलर्समा नै जानुहोस् होइन, किनभने हजुर ब्याचलर्समा गइरहँदाखेरि चाहिँ त्यो 3-4 वर्षमा चाहिँ हजुरहरूले आफ्नो लाइफ चाहिँ धेरै नै सेटल गरिसक्नुहुन्छ कि। अब जस्तै हामी चाहिँ म त फिक्स छैन होइन, बट मेरो साथीहरूको कुरा सुन्दाखेरि चाहिँ अब मास्टर्समा गएपछि चाहिँ बाहिर सेटल हुने भनेर उनीहरूले प्लान बनाइरहँदाखेरि उनीहरू अहिले नै फ्रस्ट्रेट भइसक्यो कि, किनभने सँगसँगैको साथी ब्याचलर्समा गएर उनीहरूले धेरै सेटल आफ्नो लाइफ सेटल गरिसक्यो, तर अब हामी हाम्रो ब्याच जाने भनेको त अब मास्टर्समा गएर कहिले पढेर कहिले जब गरेर कहिले सेटल हुने भनेर एउटा फ्रस्ट्रेसन लेभल चाहिँ क्रिएट भइसकेको छ। सो त्यही नै हो, आफ्नो गोल के हो भन्नेमा डिपेन्ड गर्छ होइन। राम्रो पढ्ने हो भने फोकस भएर पढ्नुहुन्छ भने गर्नुहोस् होइन। फेरि यदि अर्को एक्सेप्सनल केस के नि रह्यो भन्दाखेरि अब हजुरको फ्यामिली चाहिँ एकदम भनौँ न हाई लेभल क्लासकै हुनुहुन्छ, हजुरलाई पढाउन सक्नुहुन्छ भने त बाहिर पनि जाँदा हुन्छ होइन। नकमाइकन हजुर फुल्ली पढ्नुहुन्छ र फ्यामिलीले सपोर्ट गर्न सक्छ भने बाहिर पनि जाँदा हुन्छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ धेरैजना चाहिँ मिडल क्लास हुनुभएको भएर चाहिँ नेपालै बसेर पढ्नुभयो भने चाहिँ एक हिसाबले फोकस हुन्छ भन्ने कुरा हो।
मेरो मेलिसा प्रधान, म ब्याचलर्स लेभलको ब्याचलर्स अफ इन्फर्मेसन म्यानेजमेन्टमा।
ओके, ब्याचलर्स लेभलमा पहिलोचोटि आज ग्रेजुएसन सेरेमनी एटेन्ड गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ?
ठिकै छ, रमाइलो लागेको थियो, तर यो म्यानेजमेन्ट अलि मिलेको छैन, सो ठिकै मात्र छ।
व्यवस्थापनमा चाहिँ के चित्त बुझेन तपाईँलाई?
भिड यस्तो छ, अब भनौँ न स्टुडेन्टहरूको यस्तो 4 वर्षको मेहनतमा यसरी आइरहेको हुन्छ होइन, सो एउटा अर्कै लेभलको एक्सपेक्टेसन हुन्छ जुन चाहिँ केही पनि मिट भएको छैन, सो त्यही नै हो।
यहाँ आउनुभन्दा अगाडि अपेक्षा चाहिँ के थियो तपाईँको त्रिभुवन विश्वविद्यालयसँग?
होइन, एटलिस्ट एउटा प्रपर म्यानेजमेन्ट चाहिँ होस् भन्ने चाहिँ लागेको थियो, जुन केही पनि छैन, जहाँ देख्न सक्नुहुन्छ जहाँ पनि क्राउड मात्रै छ होइन, सर्टिफिकेटको पनि के कताबाट लिने केही पनि म्यानेज छैन, सो त्यही नै हो मेन चाहिँ। अब बाँकी भनेको चाहिँ सिनियरहरूले नै पहिले नै भन्नुभएको थियो अलरेडी म्यानेज हुँदैन भनेर, तर पनि अब अहिलेको यो जुन चेन्जेस भइरहेको छ त्यो अनुसारले अब चाहिँ भयो कि भनेर सोचेर आएको थियो, बट स्टिल छैन रहेछ। त्यही
अब 4 वर्ष स्नातक तह सक्नु भएको छ तपाईँले, तपाईँको आगामी शैक्षिक योजना के छ?
अब अहिले चाहिँ म यहीँ दुई चाहिँ काम गरिरहेको छु, दुई चाहिँ फुल टाइम काम गरिरहेको छु। एउटा यहीँ नेपालमै छ सिटी टेक कम्पनीमा काम गरिरहेको छु as an associate project manager, अनि अर्को चाहिँ उता युएसको कम्पनीमा as a human resource associate काम गर्दैछु।
अब तपाईँ युएसको कम्पनीमा यहीँबाट रिमोट जब गर्दै हुनुहुन्छ। आज तपाईँको उमेरका धेरै युवा युवतीहरूले चाहिँ देशमा सम्भावना छैन, यहाँ केही गर्न सकिन्न भनेर निराशा बोकेर विदेशी रहेको अवस्थामा हामी छौँ, तपाईँले के देख्नुहुन्छ?
म चाहिँ यहाँ सम्भावना छैन भनेर चाहिँ भन्दिनँ म होइन, because नेपालमा पनि केही गर्नु सकिन्छ भने कि why not होइन, you can do it यतै पनि आफ्नै कन्ट्रीमा पनि, सो बाहिरै जानुपर्छ भनेर चाहिँ मलाई चाहिँ लाग्दैन।
अहिले तपाईँ जसरी फुल टाइम दुईतिर काम गरिरहनु भएको छ नि, यो जबले तपाईँलाई सेटिस्फ्याक्सन कतिको दिइरहेको छ?
एकदमै सेटिस्फ्याक्सन दिइरहेको छ, मोनिटरी वाइज पनि भइरहेको छ, प्लस मेरो करियर ग्रोथ र प्रोफेसनल ग्रोथ पनि आफै नै भइरहेको छ, त्यसमाथि आफ्नो पर्सनल ग्रोथ पनि भइरहेको छ।
त्यसो हो भने आज हामी क्यापेबल हुने हो भने युवा जनशक्तिले देशमै बसेर पनि काम गर्न सकिन्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
हजुर, एकदमै।
अब आज प्यारेन्ट्ससहित आउनु भएको छ, ग्रेजुएसन हुनको लागि तपाईँ एटेन्ड गरिसक्नु पनि भयो, तपाईँले सर्टिफिकेट लिनु भएको छ। आफ्नो प्यारेन्ट्सलाई, हरेक प्यारेन्ट्सको सपना हुन्छ नि त मेरा छोराछोरीले राम्रो गरून्, राम्रो पढुन् भनेर, बाबा मम्मीलाई सँगै लिएर आउँदाखेरि चाहिँ कस्तो अनुभव भयो?
एकदम रमाइलो लागिरहेको छ। मेरो दिदी चाहिँ बाहिर पहिले नै ब्याचलर्स र मास्टर्स नै बाहिर गर्नुभएको थियो, तर म चाहिँ यहीँ नै गर्छु भनेर मेरो पहिल्यैदेखि सोच थियो। सो मम ड्याडीलाई यता लिएर आउँदाखेरि अर्कै गर्व चाहिँ भएको छ आफ्नै कन्ट्री।
जस्तो विदेशमा दिदी हुँदै गर्दाखेरि विदेश जानुपर्छ भन्ने तपाईँलाई भएन, प्रेसर पनि हुनसक्छ अथवा एउटा इन्सपिरेसन पनि हुनसक्छ।
सो दिदी चाहिँ बाहिर नै छ, उसको अब छुट्टै आफ्नै लाइफ भइसकेको छ बाहिर होइन, तर उसको देख्दा अब उसले आफ्नो लाइफ जिरहेको छ होइन, तर मलाई चाहिँ त्यस्तो फ्यामिलीबाट पनि प्रेसर छैन बाहिर जाऊ भनेर, म यहीँ नै गर्छु भनेर पहिल्यैदेखि भनिरहेको। सो मम ड्याडको पनि फुल सपोर्ट छ।
तपाईँ यही देशमा सम्भावना खोजिरहेको एकजना इन्सपिरेसन पनि हुनुहुन्छ। तपाईँसँगै आज ग्रेजुएट हुनुभएका अथवा भनौँ यहीँ मेहनत गरेर केही गर्नुपर्छ भन्ने सोच भएका भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
भाइ बहिनीहरूलाई यहीँ पनि धेरै नै अपर्च्युनिटिजहरू छ होइन, आफूले पनि खोज्न सक्नु पऱ्यो, आफूले आफ्नो करियर कुन चाहिँ पाथमा छ होइन त्यो सोचेर आफूले नै गर्न सक्नुपर्छ र यहीँ पनि धेरै नै अपर्च्युनिटिज छ भनेर चाहिँ म भन्न चाहन्छु। Thank you.
अब तपाईँको छोरीले अहिले भर्खरै ग्रेजुएसन सेरेमनी छोरीको तपाईँले एटेन्ड गर्नुभयो, कस्तो लागिरहेको छ यतिखेर?
हजुर, मलाई एकदम प्राउड फिल भइरहेछ, एकदम खुसी लागिरहेछ, एकदमै आनन्द कि आफू चाहिँ पढ्न नपाए पनि छोरीले आज यो स्थान हासिल गरेको देख्दाखेरि म एकदमै आफूले आफूलाई नै एकदम गौरवान्वित ठानेको छु।
तपाईँले भन्नुभयो नि मैले चाहिँ पढ्न पाइनँ तर छोरीलाई पढाएँ, जस्तो एउटा छोरी अलरेडी विदेशमा सेटल हुनुहुन्छ, अर्को छोरी अहिले भर्खरै तपाईँले कन्भोकेसन सेरेमनी एटेन्ड गर्नुभयो।
हजुर,
एउटा परिवारको लागि चाहिँ यो तहको उपलब्धिले के अर्थ राख्दो रहेछ?
एकदमै अब एउटा के भने एकदमै ठुलो अब आफू नपढेको कारणले पनि यो बच्चाहरूले चाहिँ नि यस्तो राम्रोसँग पढिदिएर यिनीहरू आफ्नो खुट्टामा उठेर होइन, यिनीहरूले ठुलो उच्च उच्च शिक्षा हासिल गर्दाखेरिको हामीहरूलाई यति आनन्द हुँदो रहेछ, एकदमै प्राउड फिल हुँदो रहेछ। अर्कै यो संसारै मैले अर्कै संसारै त्यो जिते जस्तो कि त्यस्तो त्यो आनन्दको त्यो सीमा नै छैन। मलाई एकदम म एकदमै खुसी छु हर्षित।
अब तपाईँको छोरीको उमेरका धेरै युवा युवतीहरू चाहिँ आज देशमा सम्भावना छैन भनेर विदेशी रहेका छन्। मैले भर्खरै तपाईँको छोरीसँग पनि कुरा गरेँ, उहाँको चाहिँ देशमै बसेर केही गर्न सकिन्छ भन्ने एउटा आशा रहेछ, के भन्नुहुन्छ उहाँलाई?
अब यहाँ खास त आफ्नो देशमा जन्मिसकेपछि, यहीँ हुर्किसकेपछि आफ्नो देशमै केही गर्दाखेरि त धेरै नै राम्रो हुन्थ्यो। तर चाहिँ हाम्रो देशको सिचुएसन, देशको स्थिति अलिकति नाजुक स्थिति, अलिकति अब रोजगार पनि केही कम छ, यहाँको स्थिति अलिकति राम्रो छैन। त्यसैले गर्दाखेरि अब यहाँ विदेशमा गएर राम्रोसँग उसले चाहिँ नि केही कुराहरू अझ राम्रोसँग सिकेर अझ राम्रो त्यहाँको विषयमा, त्यहाँको बारेमा, त्यहाँको सबै कुरा राम्रोसँग त्यो गरेर आएर नेपालमै आएर केही गर्दाखेरि झन् राम्रो हुन्छ, झनै राम्रो।
त्यसो भए तपाईँको चाहिँ छोरीले विदेशै गइदिए हुन्थ्यो भन्ने धारणा रहेछ।
विदेश चाहिँ अब एकछिनलाई चाहिँ विदेश अब त्यो सिक्नको लागि पनि त्यहाँको देश विकास, त्यहाँको सबै कुरा सिक्नको लागि पनि त्यहाँ गएर यहाँ फेरि यहीँ फर्केर केही गर्दाखेरि धेरै नै राम्रो हुन्छ।
अहिले उहाँले अब दुईवटा काम यहीँ बसेर पनि गरिरहनु भएको रहेछ।
हजुर,
एउटा परिवारसँगै बसेर यसरी रमाउँदै काम गर्न सकिन्छ भने फेरि विदेश जान्न भन्ने सोच पनि त नराम्रो होइन होला नि।
अब त्यो पनि ठिकै हो उसको भनाइ होइन, ठिकै हो। अब आफ्नो फ्यामिली, आफ्नो ड्याडी मम्मीसँग सँगै बसेर यहाँ पनि उसले त काम नपाएको त होइन, उसले राम्रै काम गरिराखेको छ, ऊ बिजी नै छ, विदेश सरह नै यहाँ बिजी छ। तर पनि यहाँको अब हाम्रो अब यहाँको सोसाइटी भयो, यहाँको सबै कुराले गर्दाखेरि, यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि एकचोटि उसलाई विदेशमै पठाएर कमसेकम त्यहाँको बारेमा, त्यहाँको सबै त्यहाँको हरेक स्थितिको बारेमा बुझेर देखेर आएर हाम्रै अब आमा बाउकै अगाडि बसेर आफ्नो देशमा केही गर्यो भने झन् हामीलाई अझै प्राउड फिल हुन्छ, अझ राम्रो हुन्छ, आफ्नो शिर पनि ठाडो हुन्छ।
तपाईँले एउटा कस्तो महत्त्वपूर्ण सन्दर्भ जोडिदिनु भयो क्या, आज छोराछोरीलाई देशमै राख्दा पनि त समाजका अगाडि फलानुका छोराछोरी विदेश छ भनेर एउटा ट्रेन्ड बसेको छ नि, जुन समाजका लागि उभिनका लागि पनि आज छोराछोरी विदेश पठाउनु पर्ने भन्ने एउटा गलत भाष्य चाहिँ हाम्रो समाजमा निर्माण भएको छ, त्यो प्रति तपाईँले चिन्ता व्यक्त गर्नुभएको हो?
हजुर, अब धेरै नै अब मान्छे अब बच्चाहरू धेरै नै विदेशिन बाध्य परेको छ, बाध्य आइलागेको छ। किनकि यहाँ अब कति धेरै अब शिक्षा हासिल गरेर पनि यहाँ राम्रो जागिर पाइराखेको छैन। यता कतै जागिर पाए पनि यहाँ पैसा राम्रो छैन, आफ्नो परिवार पाल्ने स्थिति पनि एकदम कमै छ यहाँ। त्यसले गर्दा सबै बालबच्चाहरू पढेर पनि आफ्नो देशमा केही गर्न नसकिरहेको अवस्थामा बच्चाहरू बाहिर जाने बाध्य परेको छ। त्यसले गर्दा सकेसम्म त आफ्नै देशमा एउटा रोजगार राम्रो भइदिएको भए यही देशमा बसेर आफ्नै देशमा राम्रोसँग एउटा केही काम गरेर बसे त सबैलाई राम्रो हुन्थ्यो होइन। अब यसको अलिकति रोजगारकै कमी कमजोरीले गर्दाखेरि बच्चाहरू सबै विदेशी बाहिर जान बाध्य परेको हो। त्यसैले गर्दा
तपाईँलाई, छोरीलाई दुवैलाई म बधाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
हजुर हजुर धन्यवाद। हजुरलाई पनि हामीलाई यसरी आज यसरी बोल्ने मौका दिनुभयो, एकदम खुसी लाग्यो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।